यहाँ हेर्नुहोस् त, यो अब नानीको हगिसहरू प्याम्पर्सहरू छ होइन, यो त अब टुरिस्टहरूले यहाँनिर लिएर फ्याँकेको होइन त। तर अबदेखि उपरान्त चाहिँ एकताल चाहिँ त्यो मान्छेलाई भेटेँ भने चाहिँ जोसुकै होस्, मलाई बाल भयो, मलाई बाल मतलब, तर भेटेँ भने चाहिँ नि के चाहिँ गर्दैछु त्यो मान्छेलाई मलाई थाहा छ नि। सो हेलो नमस्ते सम्पूर्णलाई, फेरि पनि जय गोर्खा है। र आज पनि हामी जुन चाहिँ अस्ति हामीले सफा गरेको थियौँ हामी जुन चाहिँ युवाहरू भएर है, र आज भने त्यही ठाउँमा म उपस्थित भइरहेको छु। मैले तपाईँहरूलाई भनेको थिएँ आज हाम्रै पैसाले चाहिँ हामी एउटा दुईवटा ब्यानर बनाएर चाहिँ यहाँनिर टाल्ने भनेर भनेको थियौँ र आज हामी त्यही जग्गामा उपस्थित भइरहेको छौँ। र मैला भन्ने चाहिँ अब मान्छेले त्यति नै गर्दो रहेछ है, जति नै गरे पनि नहुँदो रहेछ, मैला चाहिँ अब त्यति नै फ्याँक्दो रहेछ। तपाईँहरूले यहाँ हेर्नु सक्नुहुनेछ, तपाईँहरूलाई म देखाइ पनि रहेको छु है। अस्ति त्यत्रो हामी सफा गरेर गएको, हेर्नुहोस् न फेरि यहाँ बोतल बियरको बियरहरू खाएर होइन फ्याँकेर यत्तिकै छ। तर यहाँ चाहिँ अब त्यो हामीले सफा गरेको देखिन्छ, तर अलिकति यहाँनिर चाहिँ यो नालीमा चाहिँ छैन मैला, यहाँ हेर्नु सक्नुहुनेछ। नभए त यो नालीमा पुरा हुन्थ्यो त मैला, अहिले चाहिँ यहाँ क्लिन छ है, कि अस्ति पानीले बगायो कि है। र त्यही भन्न चाहन्छु है यो मेरो भिडियोद्वारा है, जति पनि हाम्रो यहाँनिर यो जुन चाहिँ मैला कुचेला जुन चाहिँ एउटा मेन भ्यू पोइन्ट हुन्छ नि, जसमा कि तपाईँहरूले यहाँ पारी अघि अहिले देखाउँछु म तपाईँलाई त्यो भिडियोमा, त्यो पारी एकदमै अब नेचुरल भ्यू पोइन्ट है, जसमा कि दामी दामी भ्युजहरू छ त्यहाँनिर, रुखहरूले गर्दाखेरि है, त्यो धुप्पीले गर्दा ट्रिजहरूले गर्दाखेरि चाहिँ त्यहाँनिर राम्रो भ्युजहरू आउँछ। र चाहिँ यहाँनिर यसरी मैला कुचेलाहरू फ्याँक्दाखेरि चाहिँ अब राम्रो देख्दैन नि त, जग्गा राम्रो भएर के गर्नु, त्यसमा अब ज्यादा पोल्युसन छ भने त राम्रो हुँदैन नि त होइन। र त्यहीको लागि चाहिँ मैले यहाँनिर आज यो जुन चाहिँ आफ्नै खर्चले चाहिँ मैले दुईवटा ब्यानर बनाएको छु है। र आज म त्यो ब्यानरलाई यहाँनिर टाल्न गइरहेको छु। र त्यो हेरेर पनि हाम्रो मान्छेहरूले चाहिँ बुझेन भने चाहिँ अब के चाहिँ भन्नु भन्नुहोस् त, अब त्यहाँबाट उपरान्त चाहिँ म के भन्नु सक्छु। र तपाईँहरूलाई म यो ब्यानर टालेको है, भिडियो हालेको तपाईँहरूलाई देखाउने छु। र यो हाल्दाखेरि चाहिँ अलिकति कम्ती हुन्छ कि भन्ने चाहिँ मेरो आशा है। र यत्रो मेन अहिले म अलिकति यो सफा पनि गरिरहेको छु, जुन चाहिँ देख्ने देख्ने छ नि यहाँनिर प्लास्टिकहरू, त्योहरू म उठाएर तपाईँहरूलाई म यहाँनिर भिडियोमा देखाउने पनि छु है। र यहाँ आज यहाँबाट उता चाहिँ अब यो मैला फ्याँक्दैन होला भन्ने चाहिँ मलाई लाग्छ, किन भन्दाखेरि अब यत्रो मैले अब मिहिनेत गर्दैछु भनेपछि त अब अरूले पनि जानी बुझी त त्यस्तो गरिदिँदैन होला। र सबभन्दा पहिला चाहिँ हामी यहाँनिर अब ब्यानर टाल्नेछौँ, तपाईँहरूले हेर्न सक्नुहुनेछ। अलिक बाङ्गो बाङ्गो भएछ, सिधा छ हेर्दा यो।
अलिकति अलिकति यता।
कता?
राइटपट्टि।
यसो।
उचाल्नु न।
यो धुप्पीमा हालेको छौँ हामीले है, एउटा चाहिँ त्यो परको जग्गामा हालेको छौँ, त्यो ऊ पर देख्नुहुँदैछ तपाईँहरूले है। र यस्तो राम्रो भ्यूहरू छ यहाँ पछाडि हेर्नुहोस् न, यस्तो राम्रो जग्गा छ यो हाम्रो 9 माइल है, 1 नम्बर टावा भन्छ है यो ठुलो गोलाई। र यस्तो राम्रो पछाडि ब्याकग्राउन्डमा हेर्नुहोस् न, यस्तो राम्रो भ्यूहरू छ है। यो जग्गामा चाहिँ अब यस्तो यहाँ अब कमान गाँसमा चाहिँ त्यो खालको मैलाहरू देख्दाखेरि चाहिँ अब राम्रो देख्दैन नि त, मान्छेहरूले राम्रो भन्दैन होइन। र मलाई चाहिँ त्यही दुःख लाग्यो है, मलाई चाहिँ त्यस्तो अब नोटिस गरेको थिइनँ मैले। अन्त यहाँ माथि हाम्रो 9 माइलको भाइहरूले भन्यो नि त, दा त्यहाँ माथि हेर्नु न यस्तो यस्तो गरिदिरहेको छ नि हौ कमान गाछतिर, यस्तो यस्तो होइन फ्याँकिदिरहेको छ किसिम नभए नभन्ने कुराहरू छ भनेर चाहिँ मैले अस्ति भिजिटमा आउँदाखेरि चाहिँ देखेँ, मलाई एकदम विषाद लाग्यो। किनभने अब हाम्रो जग्गा आफ्नो जग्गा है, आफू पनि बचाउनुपर्छ, सेभ गर्नुपर्छ, जोगाउनुपर्छ, क्लिन गर्नुपर्छ होइन। र त्यही भन्दै यहाँ हेर्नुहोस् न, अब अरू त के भन्नु तपाईँहरूलाई, यस्तो राम्रो भ्यूहरू छ यहाँ। मेन चाहिँ तपाईँहरूले यो पारीको है जुन चाहिँ यो उयो छ नि, यो धुप्पीहरू छ यहाँ तपाईँहरूले हेर्नु सक्नुहुनेछ, यो मेन रोडदेखि त्यहाँ छ्याङ्गै क्लियरै देख्छ है। र त्योहरू भ्यू पोइन्टले गर्दा यहाँ टुरिस्टहरू धेरैजना यहाँ आउने गर्छ है, यहाँ गाडीहरू पनि रोक्छ है। र म चाहिँ विशेष त्यही भन्न चाहन्छु, मान्छेहरूले यहाँनिर अब मैले यत्रो मिहिनेत गरेर यहाँनिर है अब बोर्ड लगाएको छु है, अस्ति किसिम किसिम कुराहरू यहाँनिर फ्याँकेको त्योहरू सबै मैले टिपेर हामीले डढाएको छौँ सबैजना हाम्रो केटाहरू मिलेर है, युवा केटाहरू मिलेर। र अब यो पोस्टर लगाएपछि चाहिँ अलिकति यहाँ मैला कुचेला चाहिँ कम्ती हुन्छ भन्ने चाहिँ मेरो एउटा आशा छ है। र हजुरहरूले यो भिडियो मैले गरेको कुराहरूको है त हजुरहरूलाई मन पऱ्यो भने यसो तपाईँहरूले सेयर गरिदिनु होला, किन भन्दा यस्तो यस्तो जग्गा यस्तो ठाउँहरू अरू धेरै जग्गाहरू पनि छ है। र त्यो जग्गातिर यसरी मैला कुचेलाहरू छ भने चाहिँ तपाईँहरूले मलाई भन्नुहोस् होला, मलाई सम्पर्क गर्नुहोस् होला, म त्यो जग्गामा पनि गएर यसरी नै क्लिन गर्नेछु। मैले अघि नै भनिहालेँ त, हाम्रो जग्गा हाम्रो ठाउँ आफूले पनि हेरविचार, आफूले पनि सुरक्षित गर्नुपर्छ है, आफूले पनि क्लिन गर्नुपर्छ है। र आफ्नो आफ्नो ठाउँको आफ्नो आफ्नो इलाकाको हेऱ्यो भने चाहिँ तर सफा हुन्छ नि त जग्गा। तर अब यहाँ चाहिँ अब ए त्यो त्यसले गर्ने कि मैले गर्ने भन्ने त्यो हानथाप हुँदाखेरि चाहिँ यसरी मैलाहरू यहाँनिर उयो भएको नि त, भेला भएको। यहाँ हेर्नु सक्नुहुनेछ तपाईँले, यस्तो राम्रो भ्यू छ। अब यहाँ हेर्नु न, क्यामेरामा झन् कस्तो राम्रो देखिरहेको छ। अब मान्छेले, हाम्रो मान्छेले बुझ्दैन। एउटा चाहिँ मैले यहाँ राखेको छु, तपाईँले हेर्नु सक्नुहुनेछ है। एउटा यहाँ राखेको। अस्ति के अरे, अस्ति भर्खरै हामीले कति भयो, बेसी पनि भएको छैन, 1-1.5 महिना भयो होला है। त्यो 1.5 महिनाभित्रमै हेर्नु न फेरि मैलाहरू फ्याँक्ने। यहाँ हेर्नुहोस् त, यो अब नानीको हगिसहरू, प्याम्पर्सहरू छ होइन। यो त अब टुरिस्टहरूले यहाँनिर लिएर फ्याँकेको होइन नि त, एकताल पो फ्याँक्छ त टुरिस्टहरूले होइन, कन्टिन्यू त यहीँनिर लिएर फ्याँक्नुपर्छ भन्ने त टुरिस्टहरूलाई त थाहा छैन नि त, हो किन भन्नुहोस् त। र यो त अब टाढोको मान्छेले गरेको होइन नि त, यहीँ वरिपरिकै मान्छेले गरेको नि त। र त्यो मान्छे चाहिँ साँच्ची भनेको कि, किनभने अब हामीले गर्ने कुरा हामीले गरिरहेको छौँ होइन, त्यसमा साथ सपोर्ट दिने बेलामा उल्टा यसरी धन रिस गरेको कि आरिस गरेको त्यो मलाई थाहा छैन कि। तर भेट्यो भने चाहिँ चाहे जे होस् जो होस् होइन, लेडिज हो या जेन्ट्स होस्, के गर्दो रहेछ त्यो चाहिँ मलाई मात्रै थाहा छ कि। तर अबदेखि उपरान्त चाहिँ एकताल चाहिँ त्यो मान्छेलाई भेटेँ भने चाहिँ जोसुकै होस्, मलाई बाल भयो, मलाई बाल मतलब, तर भेटेँ भने चाहिँ नि के चाहिँ गर्दो रहेछ त्यो मान्छेलाई मलाई थाहा छ नि। र हजुरहरूलाई फेरि पनि यो भिडियोमा म सानो जानकारी लिएर आएको थिएँ है। र हजुरहरूलाई मन पऱ्यो भने तपाईँहरूले सेयर अनि लाइक अवश्य गर्नुहोस् होला है। र मेरो पेजलाई फलो पनि गर्नु नबिर्सिनु होला। र अहिलेलाई हस्त, जय गोर्खा, धन्यवाद।